नमस्कार, यस भिडियोमा हामी कपरको अकरेन्स एन्ड ओर्सका बारेमा कुरा गर्नेछौँ। सो यहाँ हामी हेरौँ कि copper occurs in free as well as combined states in nature. So यो फ्री स्टेटमा पनि पाइन्छ, फ्री स्टेट भन्दाखेरि मात्रै सियु को फर्ममा पनि पाइन्छ भने कम्बाइन्ड स्टेट्समा या CuSO4, Cu2O यहाँ हामी ओर्समा हेर्न सक्छौँ, यी स्टेट्सहरूमा पनि पाइन्छ। भने यो फ्री स्टेटमा वा सियुको स्टेटमा धेरै थोरै क्वान्टिटिजहरूमा पाइन्छ भन्ने कुरा हामी बुझ्न सक्छौँ। ओके, अब यसका डिफरेन्ट ओर्सहरूको बारेमा हेरौँ। सो डिफरेन्ट ओर्सहरू छन्। First copper pyrite. Copper पाइराइटलाई हामी भन्नुपर्दा chemically CuFeS2, so copper iron sulphide भन्न सक्छौँ हामी। यसलाई सिम्पलीमा कपर पाइराइट भनिन्छ, चाल्को पाइराइट भनिन्छ। ओके, चाल्को पाइराइट भनेर हामी कपर पाइराइटलाई चिन्छौँ, जसको मोलिकुलर फर्मुला यति छ। भने सेकेन्ड ओरमा हामी पाउँछौँ कपर ग्लान्स। कपर ग्लान्स अर्थात् यहाँ Cu2S हामी हेर्न सक्छौँ। Cu2S भनेको कपर सल्फाइड भनेर हामी बुझ्छौँ सिम्पली, वा क्युप्रस सल्फाइड। म अघि भनिसकेँ कि यसको भ्यालेन्सी यहाँ 1 भएको कारणले हामी यसलाई क्युप्रस सल्फाइड भनेर भन्छौँ। ओके, सो अब हामी नेक्स्टमा हेरौँ यता कि यसको नाम के भनिन्छ। यसको नाम अर्को कमन नेम, कमनली हामी यसलाई चाल्को पाइराइटको रूपमा चिन्छौँ। यदि चाल्को पाइराइट हामीले कहीँ सुन्यौँ भने हामी बुझ्छौँ कि हामीले कपर ग्लान्स ओरको बारेमा कुरा गर्दैछौँ। ओके, सो यस्तै क्युप्राइट, अब थर्ड ओर हेरौँ। थर्ड ओर यहाँ छ हाम्रो क्युप्राइट, जसलाई हामी रुबी कपर भन्छौँ भने यसको मोलिकुलर फर्मुला छ Cu2O। त्यस्तै फोर्थ ओरको रूपमा हामी म्यालासाइटलाई लिन्छौँ, वा म्यालाचाइट भनौँ वा म्यालासाइट भनौँ, म्यालासाइटलाई लिन्छौँ, जसको मोलिकुलर फर्मुला अलिक कम्प्लिकेटेड यहाँ हामी हेर्न सक्छौँ कि CuOH2 and CuCO3। So actually यहाँ दुईवटा सल्टको कम्बिनेसन छ यो, copper hydroxide and copper carbonate. So यी दुवै जुन यहाँ छन् कम्बाइन्ड स्टेटमा, यसलाई हामी भन्छौँ मालासाइट। भने यी सबैमध्ये सबभन्दा ठुलो सोर्स, सबभन्दा मेजर सोर्स अफ कपर के छ? Copper pyrite. यो हामीले सधैँ याद राख्नुपर्ने कि major source of copper is copper pyrite or copper pyrite ore भन्न सक्छौँ हामी। ओके, सो यहाँ पिक्चर्सहरू फेरि त्यस्तै अर्डरमै छन्। हाम्रो फर्स्ट पिक्चर कपर पाइराइटको पिक्चर छ भने सेकेन्ड पिक्चर कपर ग्लान्सको पिक्चर छ, ब्ल्याकिस कलरको जुन छ त्यो कपर ग्लान्सको पिक्चर छ। भने क्युप्राइट हाम्रो मिनरल पनि हुन्छ र यहाँ हाम्रो ओर छ यसको, क्युप्राइट ओर यस्तो लाग्छ हेर्नमा, रुबी कपर भन्छु, रुबी कलरको छ भनेर। भने लास्ट जुन छ म्यालासाइट, यो म्यालासाइट हाम्रो ग्रिनिस कलरको चाहिँ हेर्न सक्छौँ, किनभने यसलाई फर्म गर्ने जुन कपर हाइड्रोक्साइड छ यो ग्रिनिस कलरको हुन्छ, ग्रिनिस ब्लू भन्न सक्छौँ। बेसिकली कपरका सबै सल्ट्सहरू ब्लुइस ग्रिन वा ब्लुइस कलरका हुन्छन्। सो यहाँ हामी हेर्न सक्छौँ कि यो ब्लुइस कलरको छ भने एउटा कपरको सल्ट यहाँ यसलाई रिप्रेजेन्ट गरेको छ मालासाइट। भने यसरी हामीले कपरका डिफरेन्ट ओर्स एन्ड यसका अकरेन्सका बारेमा कुरा गऱ्यौँ कि यो फ्री स्टेटमा पनि पाइन्छ भने कम्बाइन्ड स्टेटमा पनि पाइन्छ र यसका डिफरेन्ट ओर्सहरू के के छन्, ती सब कस्तो लाग्छन् हेर्नमा, ती पिक्चर्सहरू पनि हामीले हेऱ्यौँ। भने अब हामी नेक्स्ट भिडियोमा कपरका फिजिकल प्रोपर्टिज एन्ड यसका युजेसका बारेमा कुरा गर्नेछौँ।